यसमा सम्पूर्ण भारतीय भुपु सरहरूलाई मेरो मसँग श्रमदाता गर्ने प्लस फ्यामिलीजहरूलाई सम्पूर्णलाई भारत अल पुरा भुपुहरूलाई चाहिँ म धेरै धेरै अब हामी फौजी हो होइन, अब तारालाई पनि लगभग थाहै छ फौजीले क्याम्प फायर कस्तो स्थितिमा गर्छ भने या त तालिम ठुल्ठुलो ट्रेनिङ गर्नु जाँदा या त लडाइँ गर्नु जाँदा कुनै पनि सक्सेस भएर राम्रो भएर आयो भने चाहिँ त्यसलाई हामी क्याम्प फायरिङ भन्छ।
सम्पूर्ण सबैमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि नमस्कार, स्वागत गर्दछु। दर्शकबिन, म चाहिँ अहिले हाम्रो भूपु श्रमदाताहरू श्रमदान गरेको ठाउँमा जाँदैछु। यति ठुलो पानी पर्यो अहिले फेरि आज है, यहाँ देख्न सक्नुहुन्छ। म मुहाननिर जाँदैछु। यो अस्ति चाहिँ पानीले गर्दा यसरी स्लाइड भएको छ। यहाँ दर्शकबिन यस्तो हेर्न सक्नुहुन्छ, यहाँ खोला यताबाट नि आउँदैछ, यताबाट नि, यहाँ यसरी। अनि यहाँ ठिक्क मसँग चाहिँ यहाँ हाम्रो काजीमान गुरुङ बाजे जाँदै हुनुहुन्छ। हामी मुहानतिर जाँदैछौँ दर्शकबिन। काजीमान बाजे बिस्तारै हिँड्नु है, अस्ति नै चिप्लेर लड्नु भयो अरे, फेरि चिप्लेर लड्नुहुन्छ, लडे नि लडे भन्दै हुनुहुन्छ। ल दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ, यहाँ नि अस्ति यसरी स्लाइड भएको पहिरो आएर यहाँ हाम्रो भुपु श्रमदाताहरू यहाँ हुनुहुन्छ। ठ्याक्कै म चाहिँ त्यहाँ पुग्नु आँटेँ, यहाँ मुहाननिर पुग्नु आँटेँ दर्शकबिन। ठ्याक्क मुहानमा काम हुँदै रहेछ आज। त्यहाँ म जानकारी लिनेछु त्यहाँ आज के कस्तो भयो भन्ने बारे। सम्पूर्ण दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, म मुहानतिर पुगिसकेको छु। यहाँ हाम्रो काजीमान बाजे नि म सँगसँगै आउनुभएको, उहाँलाई अलिकति प्रब्लम पनि भयो हिँड्नु होइन। अब यहाँ भर्खर चाहिँ झर्नु भयो उहाँ चाहिँ। म पनि मुहानतिर जाँदैछु। आज पानी परेर फेरि खतरा पानी आयो जस्तो छ दर्शकबिन है। यहाँ हेरौँ है आज के कस्तो भयो भन्ने बारे। यहाँ छ हाम्रो भुपु श्रमदाताहरू। यो चाहिँ ठ्याक्कै दर्शकबिन यो चाहिँ मुहान हो। हाम्रो भुपु श्रमदाताहरूले हाइड्रो पावरको लागि मुहान बनाउनु भएको पाइप यसरी जोडान गरिसक्नु भएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। ल दर्शकबिन, आजको अवस्था चाहिँ यस्तो रहेछ। पानी यस्तो धमिलाएको छ होइन, अहिले यति ठुलो पानी पर्यो, अहिले ठ्याक्क रुकेको छ है। अहिले हाम्रो भुपु श्रमदाताहरू चाहिँ बिचमा हुनुहुँदो रहेछ। यहाँ के कस्तो अवस्था हुँदैछ, यहाँ के चाहिँ भएछ त्यहाँबारे म जानकारी लिनेछु। सम्पूर्ण दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो भुपु श्रमदाताले चाहिँ यो सर्दो खोलाको बिचमा पसेर चाहिँ यो पाइपलाई मिलाउँदै हुनुहुन्छ, ब्यालेन्स बनाउनु भएकोलाई। खास गरी चाहिँ यो पानी परेको हुनाले गर्दाखेरि त्यो बालुवाहरू गिटीहरू पनि पाइपभित्र पसेको भन्दै हुनुहुन्थ्यो हाम्रो भुपु श्रमदाताहरूले। अनि त्यसलाई अलिकति सफा गर्ने कोसिस गर्दै हुनु पनि हुन्थ्यो। अब यहाँ चाहिँ मिलाउने कोसिस गर्दै हुनुहुन्छ यसरी। कसरी हो यस्तो छ अहिले। यहाँदेखि पनि रेडी हुनुभएको छ। यहाँदेखि अलिकतिले यहाँबाट हेल्प गर्ने, आधी उता। यो पाइप उठाउनु चाहिँ अलिक गाह्रो हुन्छ, किनकि दर्शकबिन पानी भरिसकेको छ, त्यही भएर एकदम हेभी छ पाइप होइन, जसले गर्दा चाहिँ अब थोरै श्रमदाताले मात्र सक्नुहुन्न, त्यही भएर आधा यता हुनुहुन्छ, आधी उता पानीभित्र हुनुहुन्छ। हेरौँ यो कसरी गर्दै हुनुहुन्छ हाम्रो भुपु श्रमदाताले। यहाँ थोरै भुपु श्रमदाताहरू यताबाट सहयोग गर्दै हुनुहुन्छ होइन, आधा उताबाट गर्दै हुनुहुन्छ यसरी। ल यसरी गर्दै हुनुहुन्छ। अब त्यहाँ बिचमा हेरौँ है, ल पाइपलाई उठाउने कोसिस, ओहो गाह्रो भयो जस्तो छ, किनकि पानी यति धेरै छ होइन, जसले गर्दाखेरि चाहिँ अब ल ओइ जय श्रमदान उठाउनै सक्नु भएन क्या दर्शकबिन, किनकि यो पुरै पानी भरेको छ नि त, अनि फेरि पाइप लामो न लामो छ होइन। त्यसैले यहाँ हाम्रो भुपु श्रमदाताले चाहिँ यसरी बाँसको सहयोगले यो यसरी ओहो यतापट्टि ल्याउनु हुँदैछ, किनकि उतापट्टि गयो भने चाहिँ बगाएर लाने सम्भावना धेरै छ, त्यही भएर यतापट्टि पाइपलाई कटान गर्दै हुनुहुन्छ। यहाँ त बिचमा पानी यसरी निक्लिँदैछ यसरी। ओहो ल, ओ पुरै पानीभित्र पसेर हाम्रो भूपू श्रमदाताहरूको हार्डवर्क यस्तो छ है दर्शकबिन, हेर्न सक्नुहुन्छ कति मेहनत गर्दै हुनुहुन्छ हाम्रो भूपू श्रमदाताहरूले आफ्नो टास्क, हाम्रो मेयरहरूको साम्पाङ सरले दिनुभएको टास्कलाई पुरा गर्नको लागि यस्तो मेहनत गर्दै हुनुहुन्छ। कडा मेहनत छ है, कडा। यहाँ बिचमा आधी आधी पानीभित्र डुबेर यसरी टास्क पुरा गर्नुको लागि यस्तो मेहनत गरेर श्रमदान गर्दै हुनुहुन्छ दर्शकबिन। यता आधी श्रमदाताहरू यताबाट हेल्प गर्दै हुनुहुन्छ, यतैबाट पाइपलाई यता माथितिर ल्याउनु कोसिस गर्दै हुनुहुन्छ, गरी पनि राख्नु भएको छ दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ, अलिक यता माथि ल्यायो भने चाहिँ यो खोलाभन्दा अलिकति माथि सेफ रहन्छ भनेर चाहिँ यहाँ हाम्रो भूपू श्रमदाताहरूले अलिकति माथि उठाउँदै हुनुहुन्छ यसरी। यता फेरि बिचमा पानीमा पसेर यहाँ श्रमदान हुँदैछ धमाधम। ओहो यसरी ल यस्तो छ यहाँ अहिले हाम्रो भारतीय सैनिक भूपू श्रमदाताहरू यहाँ यो यस्तो हेभी हुन्छ यो पाइप दर्शकबिन, हलाउनु सक्नु भएको छैन यति धेरै श्रमदाता भएर पनि, किनभने यसमा बालुवा गिटी सबै भरिएको छ, पानी नै भरेको छ होइन। फेरि यो यति लामो छ होइन, यसलाई त्यही भएर यसरी यहाँबाट चाहिँ हाम्रो भूपू श्रमदाताले अलिकति माथि ल्याउने प्रयास जारी छ। अलिक तल भयो भने चाहिँ यो बाढीले बगाउने सम्भावना हुन्छ। यतापट्टि चाहिँ हेर्नु सक्नुहुन्छ यो ठुल्ठुलो ढुङ्गा ल्याएर चाहिँ यो पाइपलाई थिच्दै हुनुहुन्छ हाम्रो भूपू श्रमदाताहरूले। थिच्यो भने चाहिँ यो जति ठुलो बाढी आए पनि यो पाइपलाई हल्लाउनु सक्दैन होइन, यताउता मुभमेन्ट गराउनु नदोस् भनेर चाहिँ ठुल्ठुलो ढुङ्गा ल्याएर यसरी थिच्दै हुनुहुन्छ पाइपलाई दर्शकवृन्द। यसरी हाम्रो भूपू श्रमदाताहरूको काम हुँदैछ। अघि पानीमा सबै भिज्नु भएछ हाम्रो सबै श्रमदाताहरू, अहिले फेरि घाम आएर यसरी चाहिँ श्रमदान हुँदैछ। तर यो पानीको स्पिड देख्नुहुन्छ दर्शकबिन, यहाँ देख्नुहुन्छ यो आउँदै गरेको सर्दु, यतापट्टि माथिबाट आउँदै गरेको सर्दु। यो पानी अलिक एक दुई दिन पानी नपरेर यहाँ बाढी अलिक कमी थियो, अहिले फेरि यस्तो पुरा यति ठुलो बगेर आउँदैछ। यहाँनिर चाहिँ अलिक धेरै नै भएको छ, जसले गर्दा पाइपलाई बगाउने सम्भावना धेरै छ। त्यही भएर चाहिँ हाम्रो आज भुपु श्रमदाताहरूले चाहिँ ढुङ्गाले त्यो बिचमा मुहानको बिचमा पाइप राखेकोमा ढुङ्गाले किचाएर त्यसलाई नहल्लिनुको लागि बाढीले नबगाओस् भनेर चाहिँ त्यहाँ ढुङ्गाले थिचेर राख्दै हुनुहुन्छ। अनि यताबाट पनि हाम्रो भुपु श्रमदाताहरूले चाहिँ यसलाई अलिकति भित्तामा ल्याउँदै हुनुहुन्छ, बाढीले उता नबगाओस् भनेर। जसरी यसरी हुँदैछ है श्रमदान, यसरी हुँदैछ है श्रमदान। सम्पूर्ण नमस्कार, हाम्रो दुर्गा दाईलाई स्वागत गर्दछु है। स्वागत छ दाई।
नमस्ते, सेवा, धन्यवाद।
ल यो आज के के हुँदैछ तपाईँहरूको श्रमदानमा?
आज चाहिँ अब हाम्रो खासमा यहाँ यो पाइपलाई चाहिँ मुहानमा लाउने काम हो होइन। अनि एउटा ग्याबिङ लाउनु पर्ने थियो, ग्याबिङ लाउनु सकिएन, त्यो पानीको स्पिड भन्दा पनि जहाँ मुनि ढुङ्गा छ त्यो पत्थरहरू चाहिँ पर्मानेन्ट खालको भएर चाहिँ वाल लगायौँ।
हजुर, पानीको स्पिडले? हजुर, हो, हजुर,
अनि अब एउटा दुईको यो मुहानमाथि लाउनु परेको छ, तर आज खोला बढिदिएको होइन, खोला बढेर अलिकति समस्या गऱ्यो।
हो,
अब अचानकमा पानी आयो, पानी आएर यो हामी सबै अस्ति हाम्रो यो ओढ्ने माथि बनाएको थियौँ प्लास्टिकको, त्यो पनि अस्ति पर श्रमदानमा कोकामा खाना पकाउनु लाँदाखेरि उतै छोडियो, अनि ल्याएन, आज सबै भिजियो होइन,
बगाइदियो? ए हो, आज त साह्रै भिज्नु भएछ सबै।
सबैजना मजाले भिजियो। ठिकै छ, के फरक पर्दैन। अब आज अन्तिम अन्तिम दिन पनि हो हाम्रो होइन, एकदम फुल जोसको साथमा अब काम गरिरहेको छु र धेरै अब अन्तिममै छौँ।
हो हो
अब पाइप सिधा गर्नु मात्रै बाँकी छ, अब लगभग सकियो भनौँ न। अब
दाइ, मैले यहाँ तपाईँहरूलाई त्यो बिच पानीमा देखेँ कि ढुङ्गा उठाउँदै थिच्दै हुनुहुन्थ्यो, त्यो चाहिँ किन?
हो पाइप त्यो पाइपलाई थिचेको हो कि, त्यो ठुलो पाइपलाई चाहिँ ठुलो ढुङ्गाले थिचेको, त्यहाँ थिच्यो भने चाहिँ त्यसरी पाइप पास हुन्छ भनेर चाहिँ गरेको हो होइन।
हजुर हजुर
अलिकति फाइनलमै पुगेको छु, तर आज अलिकति तर्क सर पनि आउनु भएन होइन। मैले दुई तिनपल्ट कल गरेको, कल पनि रिसिभ गर्नु भएन।
आज नत्र अब हुन्छ, अब हामी पानी छोड्ने, अब छोडिसक्यौँ, पानी गइसक्यो होइन, तिनवटामा गइसक्यो, एउटामा अब प्रब्लम छैन, एकदम कम्प्लिट गरिसक्यौँ।
बिचमा केही प्रब्लम छैन? हजुर।
अब आज त्यो जो अहिले नयाँ पाइप छोडेको छु नि त्यसमा एयरलक हुनसक्छ होइन, एयरलक हुनसक्छ। त्यसमा चाहिँ यो अहिले हाम्रो यो भाइ सन्तोष भाइ आइरहेछ, उसले एयरलक खोलिदिन्छु भनेको छ होइन, यो प्लम्बर भाइहरू पनि। अनि अब रेडी तल पानी झार्छौँ आज। अनि अर्को काम भनेको तल त्यो जो इन ट्याङ्की छ, ट्याङ्कीमा त्यहाँ माथिबाट जाली लाउनु पर्छ, किनभने एकदम डेन्जर छ त्यो ठाउँमा, बच्चाहरू होइन, पर्यटकहरू घुम्नु
हजुर। ओ हो, फिल्टर हुने ठाउँमा होइन, आरा धराननिर।
आरा धराननेरिको हो, त्यहाँ चाहिँ बच्चाहरू डुब्ने खालको खतरा छ, त्यहाँ पनि जाली लाउनु पर्ने। तर अब आज के हुन्छ हुन्छ, अब घाम लाग्यो होइन, सायद अब त्यहाँ पनि जाली चाहिँ लगाइसक्छौँ होला अब, किनभने घाम पनि लागिसक्यो त्यसले गर्दा।
हजुर।
र जोस् अब हामीले आज अस्ति 29 दिनमै हामीले चाहिँ बिजुली त बालिसकेको हो होइन, अलिकति अब बिचमा पानीहरू पऱ्यो, बर्सात भयो, अलिकति दसैँले गर्दा पनि हामीले क्षति पनि भयो।
अलिकति यहाँ क्षति पनि भयो।
अनि एउटा पाइप पनि 16वटा फिट 16वटा पाइप जोड्नु पनि पर्ने थियो होइन, त्यो त अस्तिको दिनै हामीले जोडिसक्यौँ।
हजुर हजुर।
अनि अब लगभग फाइनली नै भनौँ न, अब त सायद प्रकृतिले केही गर्दैन होला भन्ने चाहिँ म चाहन्छु होइन। यत्रो नपर्नु पर्ने, ठुलो पऱ्यो एकैछिनमा पऱ्यो, अनि निकै गाह्रो भयो सबैजनालाई, अब कोही सबैजना भिज्यौँ पनि होइन, ठिकै छ, केही फरक पर्दैन।
अब त नपर्नु पर्ने होइन भन्दा नि अहिले कस्तो ठुलो पर्यो। हजुर।
अब एक दिन भिज्दा केही हुँदैन। अब हामी त म त झन् कति भिज्छु भिज्छु, म कोकामा पुर्नु जाँदा त बिहानदेखि बेलुकैसम्म ती लुगा सुक्छ, ती भिज्छ, र पनि केही असर पर्दैन। तर पसिना चाहिँ निकाल्नुपर्छ होइन, पसिना निकाल्यो भने रोग सबै जान्छ। र विशेष गरेर यो हाम्रो म के भन्न चाहन्छु भने जति पनि हामीलाई श्रमदानमा हाम्रो भारतीय भुपु सरहरू आउनुहुन्छ होइन, उहाँहरू प्रायः सब बुढो हुँदै 50 काट्दै गइसकेपछि कसैलाई सुगर, कसैलाई प्रेसर रोगहरू हुन्छ होइन, त्यहाँ युरिक एसिडहरू, यो कामहरू गऱ्यो भने राम्रो पनि हुन्छ मान्छेलाई होइन, स्वास्थ्य पनि हुन्छ, एउटा देशको विकास पनि भयो, स्वास्थ्य पनि रह्यो होइन। सबभन्दा ठुलो कुरो यो हो कि एउटा यो सोच्नु पऱ्यो कि भारतीय भुपु भनेर सबैको जिम्मेवारी सोच्नु पऱ्यो कि एउटा दुर्गा चामलिङको मात्र नभएर होइन, सबैको जिम्मेवारी हो।
हो
त्यसरी सोचेर आयो भने राम्रो, यसरी उपस्थित भइदिनु भएको छ होइन, खुसी लाग्छ। जो उपस्थित हुनु भएन उहाँलाई पनि धन्यवादै छ होइन, जो आउनु सक्नु भएन उहाँलाई पनि धन्यवादै छ। र पनि जसरी हामीले मेजोरिटी राखेर यति राम्रो काम गऱ्यौँ, अब अन्तिम फाइनलमा आयौँ, सबभन्दा खुसीको कुरो मलाई यही लागिरहेछ होइन। जति पनि भुपु सरहरूले आएर यति साथ दिनुभयो। अब लगभग हामीले काम गरेको त अब आज त कति गते भने आज 22, 23 गते होइन, 23 गते भनेपछि त झन्डै महिनाले हेर्ने भने त झन्डै 2 महिना भइगयो होइन। तर हामी 29 दिनमै सफल भइसकेको थियौँ। अनि बिचमा दसैँको ब्रेक भयो, अब बाँकीको ब्रेक भयो भने मेरो चाहिँ भएन, म र दुई चारजनाको चाहिँ भइएन होइन। विशेष गरेर सुरुदेखि इन टाइमसम्म मलाई साथ दिने भनेको चाहिँ मसँग दुई चारजना साथीहरू छन् होइन, जस्तो अब हाम्रो मौर सर भयो, शेरधन सर भयो, शेरजङ सर भयो होइन, अर्को यो सहितमान बुढो ऊ पर चस्मा लाउने होइन, उहाँहरूले चाहिँ मलाई कुनै दिन पनि छोड्नु भएन क्या। अनि एउटा हाम्रो जेन्जी बाबा ऊ 88 वर्षको, उहाँले पनि साथ दिइराख्नुभयो। अरू बिच बिचमा उहाँहरू ग्याप गर्दै आए पनि होइन, धेरै धेरै धन्यवाद यसरी आइदिनु भयो। एउटा भारतीय भुपुको नाखले गर्दा होइन, सबको नाख चाहिँ अब ठुलो बनाउनु पऱ्यो नि त होइन र। अब एकजनाले मैले खराब गरेँ भने सबै भारतीय भुपुको जाने हो, मैले राम्रो गरेँ भने सबै भारतीय भुपुको नाम आउने हो। र एउटा जो मेयर साहबले हामीले एउटा जिम्मेवारी दिने भयो त्यो चाहिँ एउटा अहम हो, अहम जिम्मेवारी सोच्नु पऱ्यो कि कसैले पनि हामीले एउटा जिम्मेवारी दिन्छ भने कसैले एउटा विश्वास गर्छ र त दिन्छ होइन, विश्वास नगरिकन कसले दिन्छ र। अब जस्तो यो दुर्गा चामलिङले गर्नु सक्छ, दुर्गा चामलिङ या भारतीय भुपुले गर्नु सक्छ भनेर चाहिँ उहाँहरूले त्यो सम्झेर दिनुभयो हाम्रो हर्क सरले होइन, जोस उहाँलाई चाहिँ म सम्मानै गर्छु, प्लस पोइन्ट उहाँलाई नै दिन्छु। त्यसपछि चाहिँ हाम्रो तर्क सर होइन, अनि लगायत हाम्रो सम्पूर्ण भारतीय भुपु सरहरूलाई म हार्दिक दिलदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु कि त्यसरी पनि बुढो बुढोहरू बिचरा दबाई खानेहरू पनि आएर हामीलाई साथ दिनुभयो, हामीसँगै मिलेर यसरी काम गऱ्यौँ होइन। यत्रो अब झनै यो तलतिरको भिरहरू त धेरै अप्ठ्यारो थियो, डेलिकेट ठाउँहरू थियो, त्यसमा तान्नु पाइप तान्नु धेरै समस्या थियो र पनि सरहरूले होइन यति मिहिनेतको साथमा आएर गरिदिनु भयो, त्यो नै सबभन्दा मलाई गौरव लाग्छ क्या, सबभन्दा ठुलो कुरो लाग्छ यसरी पनि साथ दिनु हुँदाखेरि होइन। अब कति अब जस्तो अब कोही आउनु नसक्नेहरूले खाजा पानी दिएर धेरैले सहयोग गर्नु, प्रत्येक दिन मैले खाजा खुवाइरहेको छु, जति पनि खाजा खुवाएको छु सबै मेरो रिलेटिभबाट हो, म जो दुर्गा चामलिङको रिलेटिभ फ्यामिलीबाट चाहिँ खाजाहरू खुवाइरहेको छु होइन, किनभने सबैले मेरो रिलेटिभ फ्यामिलीहरू आउनु नसक्ने सब दैनिक दिन चाहिँ खाजा खुवाएकै छ होइन, मेरो फ्यामिलीहरूले खुवाएकै छ।
हो हो
र यसमा मेरो फ्यामिलीहरूलाई पनि सबैलाई बेसक भारतीय भुपु भए पनि नभएकोले पनि खुवाइरहेको छ मेरो फ्यामिलीबाट। अब 2-4 घन्टा काम गरेँ नि म के चाहन्छु भने अब बिचरा भुपुहरू होइन 10 बजी 9 बजी खाना खाएर आउनुहुन्छ, ढुङ्गा बोक्दा पाइप तान्दा मान्छे गल्छ होइन, थाक्छ। त्यो भएर पनि अलिकति पानी र यसो एक दुई गाँस खाजा खानु पायो भने उहाँहरूलाई धेरै आनन्द हुन्छ भनेर चाहिँ मैले यही सोचेँ होइन। दैनिक दिन 2 कार्टुन पानी त मैले दिने नै हो, आज पनि डेली नै मेरो तर्फबाट 2 कार्टुन पानी चाहिँ म पर्मानेन्ट नै ल्याउँछु। र मेरो फ्यामिलीहरूले सबैले आज खाजाहरू चाहिँ यसरी स्पोन्सर गरिराख्नु भएको छ। आज पनि मेरै पल्टनको होइन, 7-11को मेरो फुपाजु पर्नुहुन्छ, इटे मेरै आफन्त फुपाजु हो, 7-11 जिआरको हो उहाँ हुनुहुन्छ।
आफन्तै
उहाँको जेसी नम्बर हो JC 63 43 10 P letter number, SM Vishnu Kumar Rai 7-11 GR। अनि मेरो फुपू शान्ति राई इटेरी हो घर होइन, उहाँले चाहिँ स्पोन्सर गरेर आज हामीलाई चाउमिन प्लस चिसोहरू दिनुभएको छ। अहिले हाम्रो ल्याउँदैछ, आइपुग्न आँटिरहेछ। अनि उहाँ हिजो आउनु पनि भएको थियो, श्रमदान गर्नु अस्ति नै आउनुभएको थियो होइन। हिजो पनि फुपू र फुपाजु नै आउनुभएको थियो, मेरो फुपाजु हो, प्लस 7-11 जिआरको हो। अनि यहाँ सेभेनकोहरूले पनि सबले उहाँलाई चिन्नुहुन्छ राम्ररी। अब मेरो त अलरेडी आफ्नै रिलेसन आफ्नो फुपाजु परिहाल्नु हो साइनुले, मेरो फुपूको श्रीमान हो होइन। जस उहाँ हाम्रो पुसै भए पनि मेरो पुसै भन्छु होइन हाम्रो भाषामा फुपाजु। अनि उहाँ जस दिलदार पनि हुनुहुन्छ, एकदम मान्छे ह्यान्डसम पनि हुनुहुन्छ क्या, एकदम ह्यान्डसम पनि हुनुहुन्छ, मजासिलो राम्रो गफ गर्ने रमाइलो टाइपको हुनुहुन्छ। उहाँले मलाई यही भन्नुहुन्थ्यो, दुर्गा भँदै खानु चाहिँ जति सक्छ भक्कु दिनु भन्नुहुन्थ्यो, तर अब सबैले त्यति साह्रो खानु पनि सक्नुहुन्न, ठिकै खानुहुन्छ होइन। अब बेलुकाको यो लन्च होइन, डिनर होइन, यो त अब के भन्छ एउटा ब्रेकफास्ट नास्ता भनौँ न, नास्ता दिनुभएको छ। र पनि फेरि पनि हाम्रो सुबेदार मेजर विष्णु कुमार राईलाई र मेरो फुपू शान्ति राईलाई इटेरी 4 उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु सम्पूर्ण हाम्रो भारतीय भुपूको तर्फदेखि। जो कि आज यस्तो पानी परेको दिन पनि तपाईँले एउटा स्पोन्सर गरेर होइन, अरू बेला घाम लाग्यो आज पानी परेर मान्छे हामी धेरै भिज्यौँ, भिजेर मैले यी लुगा सुक्नु लागिसक्यो होइन, चर्को घाम आयो अनि खोला पनि बढ्यो।
घाम फेरि चर्को आयो।
अब यस्तो बेलामा तपाईँले खाजाहरूमा आज स्पोन्सर गरिदिनु भयो मेरो फुपाजु विष्णु कुमार राई चामलिङज्यू र प्लस मेरो फुपू शान्ति राई फुपूलाई सम्पूर्ण हामी भारतीय भुपूको तर्फबाट जो हामी श्रमदानमा उपस्थित छौँ होइन, हाम्रो सबै तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यसरी नै सबै सधैँभरि हाम्रो मेरो फुपू पुसै दिने खाने हुनु होइन, एकदम स्वस्थ रहनु, खुसी रहनु, यसरी बाँडीचुँडी खाने हुनु होइन। तपाईँहरूले चिताएको कामहरू सब हमेसा पुगोस्, जो सोच्नुहुन्छ जहिले पनि राम्रो सोच्नुहुन्छ राम्रै सोच्नुहोस्, नराम्रो नसोच्नुहोस्, यही नै हो भन्न चाहन्छु सम्पूर्ण हाम्रो भारतीय भुपूको तर्फबाट। यसरी नै तपाईँको परिवार फलोस् फुलोस्, जसरी अहिले मेरो पुसैले मेरो फुपूलाई खुसी राख्नुभएको छ सधैँभरि यसरी नै राख्नु होला। र आज स्पोन्सर गरिदिनु भयो मेरो सुबेदार मेजर SM साहब विष्णु कुमार चामलिङज्यू र मेरो फुपूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेयर साहबलाई ह्यान्डओभर गर्छौँ यो पर्सि, भोलि त शनिबार हो, कन्फर्म हो।
यही आइतबार दाइ कन्फर्म।
अब पानी त गइसक्यो, अब कन्फर्म हो। 5 बजीतिर हामी
मतलब यहाँ अब केही छैन तपाईँहरूको।
छैन, भोलि अलिअलि केही गर्छौँ होइन, दुई चारजना आएर काहीँ यताउता मिलाउनु पर्ने छ भने। अनि अब यो पानी घटिगयो भने अलिकति पाइपलाई तल लाउने काम मात्र हुन्छ होइन, बाँकी मेन पावर चाहिँदैन, दुई चारजनाले पनि आएर गर्नु सकिहालिन्छ। अब लगभग हाम्रो काम सकिएको। अब यहाँ पर्मानेन्ट ग्यापिङ लगायो भने त पहिरोले लानु सक्छ पछि होइन, कोही फाइदै छैन। अब यसलाई चाहिँ लगभग टेम्पोरेरी जस्तै बनाएको छौँ। अब यता चाहिँ एउटा यहाँ हामी ग्यापिङ लाउँछौँ यहाँ खिच्ने होइन, यता चाहिँ अब लगभग पानी नबग्ने बनाउने हामी यता चाहिँ यहाँदेखि उता चाहिँ होइन, यसरी यति मजाले पाइप बिछाएको छौँ यत्रो दुःख गरेर होइन, यसलाई चाहिँ फेरि नलैजाओस्। अब यता बगायो भने आएर एक दिन आएर बनाउन सकिन्छ नि त होइन, यता चाहिँ लस नगरोस् भनेर अब यहाँ हामी एउटा यहाँ ग्याबिङ लाउँछौँ होइन यसको उसमा, अनि त्यसले गर्दा यो चाहिँ पर्मानेन्ट हुन्छ। अब तल्लो लोकेसनमा भएदेखि चाहिँ अस्ति हाम्रो बर्बादै हुन्थ्यो, धेरै लाने थियो होइन, तर यो माथिल्लो लोकेसनमा हामीले सारेकोले गर्दा धेरै राम्रो भयो। अब पानी पनि राम्रोसँग भयो। अब संस्कृति पार्कलाई भनौँ न झिलिमिली एसटिएस एसएनएस गार्डनलाई त हुन्छै हुन्छ होइन, तर अब अर्को संस्कृति पार्क, गोर्खा पार्क र संस्कृति पार्कलाई पनि सबैलाई भ्याउँछ।
झिलिमिली। तपाईँ
यो 3000 वाटको हो, तर अब त्यसमा केबल चाहिँ जोड्नु पर्ने छ, तार जोड्नु पर्ने छ, त्यो चाहिँ जोडिएको छैन अहिलेसम्म होइन। अब त्यो सबै झिलिमिली हुन्छ।
यो जोडेपछि चाहिँ झिलिमिली।
पर्सि हस्तान्तरण गरेपछि मेयर साहबले के भनेको छ भने ठिक छ, अब खोला ठिकै रहेछ भने हामी त्यता जोडिदिउँ नत्र अर्को साल जोडौँ न भनेर भन्नुभएको छ उहाँले होइन। जो तपाईँहरूले क्यापासिटी जो हुने चिज चाहिँ बनाउनु भयो ठिक छ, तर अब यो पालि पानी सुक्नु सक्छ, अब कार्तिक लाग्न आँटिसक्यो, नत्र अर्को साल चाहिँ केबल जोडौँला भन्ने खालको कुराहरू गर्नुभयो होइन। उहाँले पनि राम्रै कुराहरू गर्नुभयो।
अनि दाइ तपाईँहरू सन्डेमा चाहिँ अब हस्तान्तरण गर्नुहुने होइन?
हजुर, यो सन्डेमा पक्कै हो।
यो पक्कै भइसक्यो।
अब फाइनल
अब हस्तान्तरणमा चाहिँ केही प्रोग्राम कि यसो डाइरेक्टै तपाईँहरू हस्तान्तरण गर्नुहुने?
तल हाइड्रो प्रोजेक्टभित्रै होइन, हामी पानी त्यहाँबाट खोलिसकेको हुन्छौँ। त्यहाँ मेसिन अन गर्ने, एउटा सानो नरिवल सेलर हेलोजनहरू भन्दा पनि बेलुकी बेलुकी गर्ने, लाइट जलाएर।
लाइट इलेक्ट्रिक
अनि त्योभन्दा पहिला चाहिँ हल्का अब मैले मेयर सरलाई सम्बोधन गर्छु दुई चार शब्द बोलेर, अनि एउटा नरिवल समेत फुटाएर होइन गरेर चाहिँ फेरि उहाँलाई चाहिँ हामी साथ दिन्छौँ।
ए शुभ
अनि त्यो गरेर चाहिँ फेरि अर्को के गर्छौँ भने फेरि हल्का क्याम्प फायर जस्तो होइन, यसो खानापिना जस्तो एउटा अब हामी त्यही दिनै गर्ने, बेलुकै गर्ने हो, एक दुई घन्टा गर्छौँ।
ए आइतबार नै गर्नुहुने?
के हुन्छ भने त्यहाँ कस्तो चिज भने क्याम्प फायर भनेको चाहिँ अब हामी फौजी हो होइन, अब तारालाई पनि लगभग थाहै छ फौजीले क्याम्प फायर कस्तो स्पिडमा गर्छ भने, या त तालिम ठुल्ठुलो ट्रेनिङ गर्नु जाँदा या त लडाइँ गर्नु जाँदा कुनै पनि सक्सेस भएर राम्रो भएर आयो भने चाहिँ त्यसलाई हामी क्याम्प फायरिङ भन्छौँ, एउटा खुसियाली मनाउँछौँ कि।
हो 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 हो
फौजमा चाहिँ कस्तो हुन्छ भने बाहिर रक्सी नखानेलाई पनि त्यो दिन खा भन्छ, हो कि होइन भन्नु त। तर हामी त्यस्तो खालको रक्सीवाला चाहिँ गर्दैनौँ।
हो हो
अब यहाँ रक्सी नखाने धेरैहरू छ होला, तर पनि मैले चाहिँ के भने रक्सी नचलाउँ भन्ने मेरो चाहिँ एउटा विचार। हुन त म पनि खासै त्यसको अल्कोहलप्रति म इन्ट्रेस्ट छुइनँ होइन, नगरौँ भन्ने मेरो चाहिँ विचार छ।
अल्कोहल चाहिँ युज नगर्नु हुने।
अब जो जसले खानु चाहनुहुन्छ भने ठिक छ ल्याउँला भन्ने पनि छ, तर अब बाहिर चाहिँ नगर्ने, चिसो चाहिँ कम्पलसरी नै गर्ने र अलिकति स्न्याकहरू गर्छौँ होइन।
ओके, ल जोरदारको हुने
अब हजुर जोरदारको गर्ने। अब मेरो साहबले समय पाउनु भने एक दुई घन्टा बस्ने, उहाँले समय पाउनु भएन भने हामी चाहिँ बस्छौँ, एक दुई घन्टा बस्छौँ, सबै श्रमदाता बस्छौँ।
सबै भुपु श्रमदाताको।
प्लस तपाईँहरू पनि सबैजना आइदिनु पऱ्यो, स्पेसली इन्भाइट भयो, अरूलाई पनि इन्भाइट गर्छौँ।
म हजुर धन्यवाद,
त्यो दिन आएर चाहिँ र यसरी आइदिनु र तपाईँहरू पनि आएर यसरी हामीलाई साथ दिइराख्नुपर्छ दैनिक दिन होइन, यति टाढोबाट हिँडी हिँडी भए पनि। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जो विशेष गरेर चौथो अङ्गहरूले पनि आएर देखाइदिनु भयो होइन, हाम्रो भुपुले गरेको सराहनीय चिजहरू सबैले हेरिदिइरहेछ, यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
र अन्तिममा म के भन्न चाहन्छु भने जति पनि अहिलेको हर्क साम्पाङ सरको भिजन छ होइन, देशैभरि संस्कृति पार्टी खोल्नु भएको छ उहाँले। अब यो 28 तारिक चाहिँ नगरको गठन हुँदैछ सखुवागाछीमा 1 बजे। सम्पूर्ण धरानवासी सबैजना दिदीभाइ दाजुबहिनी आमा बुवाहरू जो पनि हुनुहुन्छ सबैजना उपस्थित भएर हाम्रो संस्कृति पार्टीको लागि चाहिँ मा जोडिनु हुन भनेर चाहिँ एकदम अनुरोध गर्दछु। उहाँ हर्क साम्पाङ सर भनेको एउटा अहिलेको जमानामा कलियुगमा एउटा विकल्प हो, उहाँलाई चाहिँ जसरी पनि साथ र सपोर्ट दिनुपर्छ भनेर चाहिँ म हार्दिक हार्दिक गरेर एकदम हात जोडेर चाहिँ अनुरोध गर्न चाहन्छु सम्पूर्ण धरानवासीलाई, जसरी भए पनि आइदिनु होला। र अब आउने चुनावमा देशको प्रधानमन्त्री पनि उहाँलाई बनाउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। सम्पूर्ण देशमा त छैछ, विदेशमा हुने पनि दाजुभाइहरूले दिदीबहिनीहरूले आमा बाउहरूले चाहिँ भोट दिएर चाहिँ जिताउनु होला भनेर चाहिँ म भन्न चाहन्छु। पनि हाम्रो भारतीय भुपु सबभन्दा पहिला त हर्क सरलाई नै म thank you भन्न चाहन्छु। उहाँ नै उहाँ भिजनवाला, उहाँ नै नेतृत्वकर्ता होइन, अब त उहाँ नै कमान्डर हो हाम्रो चाहिँ, र हामीलाई उहाँले जिम्मेवारी दिनुभएको थियो। सबैजना हामी भारतीय भुपुहरू प्लस फ्यामिलीहरू मिलेर चाहिँ यसरी काम राम्रो सक्सेस गऱ्यौँ। यसमा सम्पूर्ण भारतीय भुपु सरहरूलाई मसँग श्रमदाता गर्ने प्लस फ्यामिलीजहरूलाई सम्पूर्णलाई भारत अल पुरा भुपुहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद र नमस्कार धन्यवाद भन्न चाहन्छु। यसरी नै आउँदो दिनमा पनि यस्तो जिम्मेवारी पाइयो भने यसरी गरौँला भनेर चाहिँ म सम्पूर्णलाई चाहिँ धन्यवाद र नमस्कार भन्न चाहन्छु।
ल धन्यवाद दाई।
हवस्।
ल दर्शकबिन यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो दुर्गा चामलिङ राई दाईले जानकारी दिइसक्नु भएको छ यो हाइड्रो पावर बनाउने टास्कबारे धेरै नै जानकारी दिइसक्नु भएको छ। अरू यो आउँदो आइतबार हाम्रो मेयर हर्क साम्पाङ सरलाई हस्तान्तरण गर्ने बारे पनि भनिसक्नु भएको छ। दर्शकबिन, सम्पूर्ण दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरूको खाजा आइसकेको छ। खाजा खाने क्रम यहाँ सुरु भइसकेको छ। यसरी खाजा खाँदै हुनुहुन्छ। हुन्छ, खाजा खानुहोस्। चाउमिन वासेस आज पनि चिसो रहेछ, खाजा खाँदै हुनुहुन्छ। ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ खाजा खाँदै हुनुहुन्छ हाम्रो भुपु श्रमदाताहरूले। यता बसेर पनि खाँदै हुनुहुन्छ, खोलाको छेउमा बसेर, यता बसेर। ल खाजा टाइम। यो आजको खाजा पनि हाम्रो दुर्गा दाई चामलिङ दाईकै आफन्तकोबाट, भुपु आर्मीकै स्पोन्सर।
यता सकेपछि कता तपाईँ उता पनि जानुहुन्छ?
यसरी खाँदै हुनुहुन्छ। ल यो खाजा टाइम दर्शकबिन, यसरी चाहिँ खाजा खाँदै हुनुहुन्छ। खाजा लिनुहोस्, खाजा लिनुहोस्।
यस
पानी पानी।
ल यसरी खाजा खाँदै हुनुहुन्छ दर्शकबिन सबैजनाले, हाम्रो भुपु श्रमदाताहरूले पानी माग्दै हुनुहुन्छ। खै तपाईँले चाहिँ खानुभएको भयो? हजुर लु एक्स्ट्रा भएछ दाइ, मैले यतैबाट पिएँ है पानी। ओके हुन्छ, पानी चाहिँ। यहाँ हाम्रो भैरव बाङ्ला दाइले पनि खाजा खाँदै हुनुहुन्छ। लीला नयाँ बेहुलीले नि खाजा खाँदैछ अचम्म। हाम्रो मिडियाकर्मी भैरव बाङ्ला दाइ यहाँ लीला सुना खाजा खाँदै हुनुहुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताले खाजा खाइसक्नु भएको छ। यहाँ हाम्रो काजीमान गुरुङ बाजुले नि खाजा खाइसक्नुभयो। अब फेरि यहाँ खाजा खाइसकेपछि हाम्रो भुपु श्रमदाताहरूले चाहिँ यहाँनिर ग्याबिङ वाल लाउनु हुने रे। अनि हाम्रो भुपु श्रमदाताहरूको चाहिँ सकिसकेको छ है दर्शकबिन। हाम्रो मेयरहरूको साम्पाङ सरले दिनुभएको टास्क हाइड्रो पावरमा बत्ती जलाउने टास्क जो थियो, अब हाइड्रो पावरको काम पुरा गरेर त्यहाँदेखि यहाँदेखि पानी गइसकेपछि हाइड्रो पावरबाट बिजुली झलझल झिलिमिली जल्नेछ। अनि हाम्रो भुपु श्रमदाताहरूको टास्क सकिन्छ र हाम्रो मेयरहरूको साम्पाङ सरलाई कमिङ सन्डे पर्सि हस्तान्तरण गर्नुहुने रे दर्शकबिन। सम्पूर्ण दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ ग्याबिङ वाल लाउनु तयारी, खाजा खानेपछि चाहिँ हाम्रो भुपु श्रमदाताहरूको ग्याबिङ वाल लाउने यही मात्रै बाँकी छ। अब चाहिँ हाम्रो भुपु श्रमदाताहरूको श्रमदान नै यो ग्याबिङ वाल लाउने मात्रै काम हो। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताले यहाँ खन्दै हुनुहुन्छ। यहाँनिर चाहिँ यो जालीलाई यतापट्टि राख्ने अनि यहाँनिर चाहिँ ग्याबिङ वाल लाउनु रेडी हुनु लागेको छ दर्शकबिन। ल दर्शकबिन, यहाँनिर यो जाली ग्याबिङ वालको लागि यो जाली लाउनको लागि तयारी हुँदैछ। यहाँनिर ग्याबिङ वाललाई यहाँनिर राख्नको लागि चाहिँ यहाँ मिलाएर खनेर चाहिँ यहाँ मजाले जालीलाई ठ्याक्क जाली बस्ने खाले चाहिँ बनाउँदै हुनुहुन्छ। सम्पूर्ण दर्शकबिनहरूमा यहाँ आज हाम्रो भुपु श्रमदाताहरूको चाहिँ यो ग्याबिङ वाल अन्तिम हो। ग्याबिङ वाल लगाएपछि चाहिँ आजको श्रमदान पनि समापन हुन्छ अनि हाम्रो मेयर हर्क साम्पाङ सरले दिनुभएको टास्क पनि फिनिस हुन्छ, कम्प्लिट गरिसक्नुभएको छ हाम्रो श्रमदाताले। दर्शकबिन सबै भुपु श्रमदातालाई सम्मान छ यसरी टास्क पुरा गरिसक्नु भएकोमा। अनि सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो देश विदेश हुनुहुने सम्पूर्णलाई हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दर्शकबिन। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई सब्सक्राइब कमेन्ट गरिदिनु होला दर्शकबिन, माया गरिदिनु होला। ल आजको लागि यति। हाम्रो भुपु श्रमदाताहरूको सुरुदेखिको आज अन्तिमसम्म यस्तो अवस्था यस्तो छ, श्रमदान यस्तो छ टास्क। पर्सिको दिन चाहिँ हाम्रो भुपु श्रमदाताहरूले हाम्रो मेयर हर्क साम्पाङ सरलाई चाहिँ हस्तान्तरण गर्नुहुने। त्यहाँदेखि चाहिँ हाम्रो भुपु श्रमदाताहरूको यो हाइड्रो पावरको टास्क चाहिँ कम्प्लिट भइसकेको छ दर्शकबिन। ल म फेरि पनि अपडेट दिने नै छु, अगाडि के गर्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरूको के हुनेछ म अपडेट हुने नै छु। आजको लागि यति दर्शकबिन, सबैले साथ दिनुहोला दर्शकबिन। ल भुपु श्रमदातालाई धेरै धेरै धन्यवाद छ दर्शकबिन, धन्यवाद।